नमस्कार दर्शकहरू, स्वागत छ हाम्रो च्यानलमा। आज हामी चाहिँ यो जग्गाको भिडियो खिच्न जाँदैछौँ है। चन्द्रागिरि नगरपालिकामा छौँ अहिले हामी। अनि यो हाम्रो जग्गा जाने ठाउँ चाहिँ यहाँनिर छ। करिब करिब हामी कलङ्की चोकबाट चाहिँ यो 2.5-3 किलोमिटर माथि आयो होला। यो बौथली चोक भन्छ। तपाईँहरू यताबाट आउनु पर्दैन, यहाँ मेरो बसाइ चाहिँ अलिक माथि भएको भएर म यताबाट आएको भएर यो लोकेसन पनि दिउँ कि भनेर तपाईँहरूलाई एउटा सानो जानकारी राख्दैछु। यो बौथली चोक हाम्रो यहाँबाट सिधै पूर्वतिर हेर्नुहुन्छ भने कलङ्की छ, 2.5 किलोमिटर 3 किलोमिटर पर्छ। यतापट्टि हेर्नुहुन्छ भने सतुङ्गल छ है, सतुङ्गल अनि अलि यता गुर्जुधारा र माथिबाट यहाँबाट गयो भने आमाको औँसी खुवाउने माता तीर्थ भन्ने थाहा होला हजुरहरूलाई। यहाँबाट त्यस्तै 500 मिटर 800 मिटर मात्र होला। यहाँ अलिकति अगाडि सिधै गयो भने माता तीर्थ कुण्ड छ। अब हामी यो जग्गाको भिडियो बनाउन जाँदैछौँ है। मलाई चाहिँ यो ठाउँ एकदम दामी लाग्छ है, मनपर्छ। तपाईँहरूलाई कस्तो के लाग्छ कमेन्ट गर्नु। यहाँ हाम्रो माथि चाहिँ ढाक्सी छ क्या, ढाक्सी भन्ने ठाउँ एकदम मनपर्छ मलाई चाहिँ त्यो ठाउँ। अब यहाँ हामी खुसी खुसी होटल जाँदैछौँ है। खुसी खुसी होटलबाट अलिकति अगाडि छ हाम्रो यो जग्गाको लोकेसन। के कस्तो छ चाहिँ दाइ आएर सबै सोधौँला है। सोध्न त मैले हिजो फेरि सोधिसकेको छ, 3 आना 3.5 आना छ भनेछ। पूर्व मोडाको होइन, प्लानिङको जग्गा एकदम राम्रो छ भन्नुभएको छ होइन। अब हामी जाँदैछौँ। अब हामी खुसी खुसी चोकमा गएर एकछिन भेटौँ, त्यहाँनिरको पनि एउटा राम्रो लोकेसन देखाइदिउँ है तपाईँहरूलाई। ल, तपाईँहरूको पनि यस्तै बेच्दै चाहनुहुन्छ भने है अब सम्पर्क गर्नु होला। डिस्क्रिप्सनमा मेरो फोन नम्बर राखिदिन्छु अनि डाइरेक्ट जसको जग्गा हो उहाँसँग सम्पर्क गर्नु होला है। हाम्रोमा चाहिँ यस्तो कमिसन समिसन भन्ने हुँदैन है। म भ्याउँदैन, मैले चाहिँ कहिले पनि भ्याउँदिनँ, जग्गा देखाउनु पनि भ्याउँदिनँ। अब दाइको खुसीले दियो भने ल्याउँला, आफ्नो खुसीले दिन्छ भने, नभए हाम्रो चाहिँ कमिसन भनेर चाहिँ त्यसरी कहिले पनि लिने गरेको छैनौँ। अब जाँदैछौँ है हामी उहाँ खुसी खुसी होटल। हामी चाहिँ यतिखेर यो खुसी खुसी चोक आइपुग्यो है। तपाईँहरूलाई कन्फ्युज नहोस् भनेर म हरेक ठाउँको यो राखिदिन्छु कि लोकेसनहरू। यहाँ हाम्रो शक्ति भैरव मिट सप पनि देख्न सक्नुहुन्छ। अनि यहाँको विशेष एकदम यो चलेको भनौँ न यहाँको ठाउँ चाहिँ उयो हाम्रो खुसी खुसी होटल भन्ने छ। यो चाहिँ हाम्रो देख्न सक्नुहुन्छ यतापट्टि चाहिँ यो कलङ्कीबाट आउने है, यो हाम्रो कलङ्कीबाट आउने ठाउँ हो। यो बुद्ध चोक भन्ने पनि छ अलिकति अगाडि, बुद्धको ठुलो मूर्ति छ है। यो बोसीगाउँ, बोसीगाउँ भनेको अलिकति तलपट्टि पऱ्यो है। अनि त्यहाँबाट आउँदै हुनुहुन्छ भने अब कताबाट आउने भन्ने कुरा हुन्छ कि तपाईँहरू किर्तिपुरबाट आउँदै हुनुहुन्छ कि थाङकोटबाट आउँदै हुनुहुन्छ कि होइन, मच्छेगाउँ भएर आउनुहुन्छ कि कताबाट आउनुहुन्छ तपाईँहरू? अब है मच्छेगाउँबाट आउँदै हुनुहुन्छ भने यतापट्टि पऱ्यो यो मच्छेगाउँ भन्ने मन्दिर यहाँनिर एकदम फेमस छ है। यो चाहिँ हाम्रो कति वर्षमा हो कि 12 वर्षमा एकचोटि ठुलो मेला लाग्छ यहाँनिर मच्छेगाउँ छ भने है। यतापट्टि बोसीगाउँ हो। यो बोसीगाउँ हाम्रो चाहिँ यहाँबाट कति कलङ्की तपाईँलाई थाहा होला, कलङ्की प्रायः सबैलाई थाहा हुनुपर्ने हो नेपालीहरूलाई, किनकि हजुर। अनि हाम्रो चाहिँ यो प्लानिङ गरेको ठुलो हाउसिङहरू यतापट्टि पनि छ, यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो खुसी खुसी हाउसिङ हो कि के हो नाम चाहिँ थाहा भएन है। यहाँ देख्न सक्नुहुन्छ एकदम भिआइपी एरिया छ कि यहाँ चाहिँ है। धेरैजना मान्छेहरू आएर बस्नुभएको छ विदेशबाट। प्रायः जस्तो अब मेरो गाडी यो भयो होइन। मैले यहाँबाट धेरै टिप गर्छु क्या मान्छेहरूको। अनि एउटा सानो कुरा पनि भन्ने है तपाईँलाई खुसी खुसी होटलको बारेमा। ल, यो हाम्रो खुसी खुसी चोक भन्ने बित्तिकै तपाईँलाई ठ्याक्कै थाहा हुन्छ है यहाँ यो हाम्रो होटल छ यहाँनिर। यो होटल आउनु भयो भने चाहिँ तपाईँले यहाँबाट हाम्रो जस लोकेसन पत्ता लगाउनलाई एकदम सजिलो छ यो चोकमा आइसकेपछि। मैले अघि पनि भने यहाँबाट माता तीर्थ पुग्छ। अनि हाम्रो कलङ्की राजमार्गबाट चाहिँ यो पृथ्वी होइन त्रिभुवन राजमार्ग होला सायद, त्रिभुवन राजमार्गबाट चाहिँ तपाईँहरू जानुहुन्छ नि त होइन। यो हेटौँडा पश्चिम अब कता पोखरा सोखरा सबै जाने, मुगलिङ सुगलिङ जाने बाटो यही भयो। अनि खुसी खुसी होटलको एउटा सानो जानकारी दिन्छ है। यो हाम्रो चाहिँ आजभन्दा करिब करिब 4-5 वर्ष अगाडि होला सायद यो कोरियनको थियो। उहाँको श्रीमती बित्नु भएर चाहिँ उहाँले एकदम सस्तोमा बेचेर चाहिँ त्यो पैसा चाहिँ एउटा संस्थालाई बालबालिकालाई दिएर जानुभएको छ भन्ने मैले सुनेको छु है। मलाई थाहा भएन त्यो चाहिँ ठ्याक्कै है। ल, एकदम राम्रो बस्ती छ। अनि मलाई चाहिँ एकदम मनपर्ने भविष्यमा मैले किन्ने ठाउँ भनेको ढाक्सी भनेको यहाँ माथि हो। यहाँबाट देख्छ कि देख्दैन खै, यो सानो एउटा घर जस्तो देख्नु भएको छैन हो। त्यो माथि चाहिँ म बस्छु होला भविष्यमा, अहिले चाहिँ बस्दिनँ, अहिले चाहिँ मसँग अहिले क्यास पुग्दैन। फ्युचरमा अब मैले आजभन्दा 7-8 वर्ष अगाडि कुरा गर्दा जग्गाको त्यहाँनिर 6 लाखसम्म पनि पाउँथ्यो त्यतिखेर, धेरै अगाडि। अहिले अब 15, 20, 25 कति भन्छ क्यारे यहाँ माथि महँगो छ, जस माथि पनि महँगै छ।
तर सस्तो मूल्यमा चाहिँ चलेको रेट भन्दा नि, किनकि उहाँलाई चाहिँ एकदम पैसाको आवश्यक परेको रहेछ क्या है, एकदम आवश्यक परेको हुनाले चाहिँ एकदम सस्तोमा दिँदैछ कि यहाँ चलेको रेट भन्दा नि कममा दिँदैछ। तपाईँहरू आएर सम्पर्क गर्न सक्नुहुनेछ उहाँलाई है। ल अब हाम्रो दाई आउँदै हुनुहुन्छ अरे है, यहीँ बसौँ एकछिन। दाई आएपछि चाहिँ अब फेरि जग्गाको भिडियो खिच्न जाउँ। ल तपाईँहरूलाई कस्तो लाग्यो यसो कमेन्ट पनि गर्नु यो ठाउँ है। स्पेसली यहाँभित्र अहिले प्लानिङमा जान्छौँ हामी दाईको जग्गा हेर्न, एकदम दामी छ भन्नुभएको छ होइन। के कस्तो छ भनेर मैले सोध्नु त सोधेको छु, तर फिल्डमा गइसकेपछि मात्रै थाहा हुन्छ है। अनि मौसमको कुरा गर्नुहुन्छ नि, यहाँ चाहिँ मौसम चाहिँ जाडो महिनामा पनि शीतल हुन्छ होइन। जाडोमा अलिक पहिला जस्तो जाडो चाहिँ छैन, तर जाडो चाहिँ जाडै छ। पहिला पहिला हामी सानो बेलामा यहाँ हुँदाखेरिको जस्तो त्यति चिसो चाहिँ छैन अहिले चाहिँ। होस्, हामी यो खुसी खुसी चोकबाट चाहिँ जाँदैछौँ है। जग्गा धनी चाहिँ उहीँ हो है, उहीँसँग सम्पर्क गर्न सिधै जग्गा धनीसँग कुरा गरेर लिनु होला है, के कस्तो छ बुझ्नु होला राम्ररी। अब हामी यो मेरो विचारमा यो इन्द्र थान कि के लेखेको छ पर्खिन ल, म यहाँ हेरेर भन्छु है। इन्द्रनगर चन्द्र गेट भन्ने रहेछ है। यहाँबाट पनि तल जाँदैछु। इन्द्रनगर चन्द्र चनपा भनेको छ क्या, चन्द्रगिरी होला नगरपालिका वडा नम्बर 9 रहेछ। त्यो गेटबाट पनि अलि तल जाँदैछ। यो बोसी गाउँ भन्ने ठाउँ थाहा होला तपाईँहरूलाई। बोसी गाउँ नपुगिकन अब यतै रोकेछ, यताबाटै जाने होला। ल हामी चाहिँ अब यसो सर हिँड्दै जान्छौँ। यो मेन रोडबाट चाहिँ अलिकति भित्र जाने बाटो छ। यहाँ हाम्रो यो चन्द्रगिरी, अघि पनि भनेको थिएँ मैले तपाईँलाई, चन्द्रनगर यो गेट छ यहाँनिर, मत्स्य गाउँ पनि लेखाएको छ है। यो गेट हेर्न सक्नुहुन्छ। यो गेटबाट गए पनि हुन्छ तपाईँहरू, यहाँबाट गए पनि हुन्छ। ल अब हामी यहाँ दाइको बाइकमा जाँदैछौँ। हामी त्यहाँ गेटबाट चाहिँ करिब करिब यो 500 मिटर जति आयौँ है। अब यो भित्र माथिबाट आउनुभयो भने चाहिँ तपाईँ यो बाटो भेट्छ होइन। अघिको बाटो हामी छिरेको बाटो आउनुभयो भने चाहिँ उता माथिबाट भेट्छ। 500 मिटर छैन, 200 मिटर जति होला।
200 पनि छैन नि।
ल हाम्रो यहाँनिर अगाडिपट्टि 200 मिटर जति छ। अनि यो हाम्रो यहाँसम्म चाहिँ बजेट आएर ठ्याक्कै रोकेको रहेछ। अब बजेट चाहिँ छुट्याइसकेको छ अरे होइन। यहाँ अब आउँछ, अब ढलान यहाँसम्म चाहिँ ठ्याक्कै ढलानै गर्दो रहेछ। यहाँभन्दा माथि पिच छ। जग्गा चाहिँ हाम्रो यो घरभन्दा यतापट्टि रहेको छ। अनि यहाँ अहिले म देखाइदिन्छु तपाईँहरूलाई सबै दृश्यहरू। यहाँनिर हाम्रो प्लानिङहरू भइरहेको रहेछ है। अब पछि यहीँसम्म आउने सम्भावना छ, किनकि त्यहाँ अलिकति अगाडिसम्म आइसकेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। अलिकति हाम्रो यो जग्गासम्म चाहिँ अलिकति थोरै कच्ची बाटो रहेछ। ल यहाँ अब हाम्रो जग्गा आइपुग्न लाग्यो। मेन सडकबाट चाहिँ त्यही 200 मिटर भनौँ न, 200 मिटर अगाडि रहेको छ है। अनि यहाँ चाहिँ हाम्रो 15 फिटको बाटो रहेको छ, यो 15 फिटको बाटो। र हाम्रो यहाँभित्र छिर्ने बेलामा चाहिँ 10 फिटको बाटो छ है। यहाँसम्म चाहिँ ढलान आइसकेको रहेछ। यो दुईतिर बाटो भयो।
दुईतिर बाटो
अघि हामी छिरेको बाटो चाहिँ यो रह्यो, यहाँसम्म ढलान छ। यो 15 फिटको जति बाटो छ यहाँनिर। अब हामी जाँदैछौँ। अनि पानीहरू बत्तीहरूको चाहिँ एकदम व्यवस्था भइसकेको छ। यसरी यहाँ हाम्रो चाहिँ यो शुद्ध पानी छ। यो माता तीर्थ जुन कुण्ड छ नि, यहाँ कुण्डबाट आएको शुद्ध पिउने पानी एकदम राम्रो छ। अनि बस्नलाई चाहिँ एकदम आनन्द छ कि यहाँ। विशेष गरी यहाँको मौसमहरू के जुन चाहिँ एकदम जाडोमा पनि ठिक्कको चिसो हुने, अनि गर्मी महिनामा चाहिँ हाम्रो शीतल हुने ठाउँ हो। एकचोटि आएर अनुभव गर्नु, भिडियो हेरेर भन्दा पनि तपाईँ स्वयं आइसकेपछि थाहा हुन्छ है। यहाँ बस्तीहरू पनि बसिसकेको छ। अलि अगाडि चाहिँ प्लानिङै हो, यो पनि प्लानिङ होइन दाइ, यो पनि प्लानिङ हो।
यो पनि प्लानिङ छ।
यहाँ जग्गा मिलेको छ पूर्व दिशाको चट्ट है। हाम्रो फेस रहेको छ, त्यहीँ गएर भनिदिनु पर्ला है फेसहरू चाहिँ तपाईँलाई। यो प्लानिङ चाहिँ यहाँसम्म आइसकेको छ। यो बाटो मागेको छ है, बाटोको लागि यो जग्गा मागेको छ। अब यहाँको कुराहरू हुँदैछ, उहाँले दिन्छ दिँदैन उहाँको इच्छा हो यो चाहिँ होइन। यसरी चाहिँ हाम्रो यो
वरिपरि अगाडि पनि प्लानिङ हुँदैछ।
प्लानिङ भइरहेछ है। यो प्लानिङको लागि यहाँ बाटो मागेको रहेछ। उता जानु मिल्छ त्यहाँ सोधौँ क्या।
मिल्छ यहाँबाट
हाम्रो यो प्लानिङको पनि देखाइदिउँला तपाईँलाई। यसरी प्लानिङहरू आइसकेको रहेछ कि यहाँसम्म। यदि यो बाटो दियो भने चाहिँ हाम्रो यसरी सरर बाटो हुन्छ। जग्गा यही घरनिर छ, घरहरू पानीहरू सबै राम्रो छ। ल यो चाहिँ हाम्रो प्लानिङ भयो, यहाँसम्म चाहिँ आइसकेको रहेछ।
तलबाट नि आएको बाटो, यताबाट नि आएको भनिदिनु, तलबाट नि आउँदैछ, तलबाट नि आइरहेको छ।
हुन्छ म भन्छु पर्खिन। यो चाहिँ हाम्रो प्लानिङ भयो। बाटो चाहिँ यो प्लानिङको लागि चाहिँ तलबाट राखेको रहेछ।
र प्लस यहाँको लागि पनि मागिरहेछ होइन। अब भोलि गएर यहाँको मान्छेले दियो भने यताबाट पनि बाटो आउने सम्भावना देख्छु।
बस्ती बसेको खानेपानी बत्ती सब सुविधा भएको परिवार
यहाँबाट हिमालहरू पनि कस्तो मजाले देख्दो रहेछ नि त। यो सिन चाहिँ एकदम मनपर्छ है। बिहान उठ्ने बित्तिकै चट्ट हिमाल हाँसेको देख्न पाउने कि नेपालमा चाहिँ यो चाहिँ एकदम राम्रो छ हेर्नु त। सबैभन्दा बेस्ट भनेको यही हो कि चट्ट बसेर हिमालको सिनहरू हेऱ्यो होइन, पहाडहरू, पहाडको मुनि सहर कस्तो मिलेको छ नि है। नेपाल भनेको देश एकदम सुन्दर हो क्या, मलाई चाहिँ एकदम राम्रो लाग्छ हाम्रो देश है। सबै पहाड तराई हिमाल होइन सबै भएको। ल अब हामी दाइको जग्गामा जान्छौँ। यो रह्यो हाम्रो दाइको जग्गाको बाटो। यो चाहिँ अब बजेट छुटेको छ भने चाहिँ अब कहिले हुन्छ चाहिँ ठ्याक्कै थाहा भएन होइन, अब अलिक समय लाग्ला। उहाँले नै यो सामानहरू झारेर बनाउनु भएको रहेछ, यो घरहरू आफैले निर्माण गर्नुभएको रहेछ। ल हाम्रो बाटो रहेको छ यस्तो। अनि पूर्व मडाको भयो है। ढल निकास छ कि छैन त यहाँ? कि सेफ्टी ट्याङ्की हो? सेफ्टी ट्याङ्की हो।
धार्मिक सामान पनि बेच्छ अरे। त्यही ठाउँ खोला
होला यहीँ छ। यसरी घरहरू बनिसकेको छ है, ठुल्ठुलो घरहरू यहाँ। तपाईँहरू पनि आएर बस्न सक्नुहुनेछ। हाम्रो दाइको जग्गा यो रहेको छ। ठ्याक्कै यो फेस चाहिँ हाम्रो कति भन्ने 30 फिट जति छ है। अनि लम्बाइ हेर्नुहुन्छ भने लम्बाइ चाहिँ कति फिट रे दाइ? लम्बाइ 58 59 59 छ है। हामी भित्रै पनि जान्छौँ। ठ्याक्कै मिलेको यो चारपाट टक्क प्लानिङको जग्गा हो नि त है। प्लानिङको एकछिनमा भित्र पनि छिर्छौँ, पहिला यहाँको दृश्य हेर्छौँ। अब यो अघिको प्लानिङहरू चाहिँ यता बढ्ने सम्भावना छ होइन। यहाँ कुरा चाहिँ राखेको रहेछ। अब यो भविष्यको कुरा हो, उहाँहरूले यसरी यहाँसम्म आइसकेको रहेछ। यो चाहिँ हाम्रो प्लानिङ भयो। अब यहाँ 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 बढाउँदै बढाउँदै जानेहरू कुरा भइरहेछ होइन। यो चाहिँ पछि हुन्छ होला सायद। यतानिर पनि यस्तो छ।
प्लानिङ हुनेवाला छ।
यो चाहिँ कुन ठाउँ हुँदा यो
हाम्रो
इन्द्रनगर बस्ती भने चाहिँ यो प्लानिङहरू यही भयो होइन।
यही पनि इन्द्रनगर बस्ती पनि त भयो नि।
अनि यो हाम्रो पनि ए मच्छे गाउँ भनेको चाहिँ ऊ यहाँ मासतिर छ है। मच्छे गाउँ चाहिँ हाम्रो यतातिर उता साइडमा मच्छे गाउँ छ।
यताको मान्छे
अनि यो हाम्रो कीर्तिपुरको दृश्य चाहिँ यहाँ अगाडि छ। चोभार पनि देख्न सक्नुहुनेछ। नैकाप भन्ने यो भयो हाम्रो चाहिँ। यहाँबाट यसरी यो मेन हाइवेबाट चाहिँ हामी जान्छौँ। यो पृथ्वी
कलङ्की 5 किलोमिटर हो यहाँ,
5 किलोमिटर छ र
4 किलोमिटर, 4 किलोमिटर
त्यस्तै होला, 4-5 किलोमिटर। अनि तपाईँले यहाँ एकदम खेतीहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो टनेल हाउसहरू बनाएर विदेशमा जस्तै बनाएर छ। तल पनि जाने कि तल त्यहाँ गएर पनि खिच्ने कि भने
जाने
बस्तीहरू चाहिँ धेरै भइसकेको छ है। यो चाहिँ हाम्रो बोसी गाउँ भन्ने ठाउँ। बोसी गाउँ चाहिँ अलि अगाडि छ। यो बुद्ध चोक कि के अरे दाइ, त्यहाँ बुद्धको मूर्ति बुद्ध चोक भन्ने ठाउँ छ है।
टाइगर हो, बुद्ध जग्गा, बुद्ध जग्गा,
कलङ्की हुँदै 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 यहाँ गइसकेपछि नैकापबाट चाहिँ हाम्रो तिन थाना, तिन थानाबाट हाम्रो कलङ्की चोक पुग्छ है। त्यहाँबाट आउनलाई सजिलो छ। यहाँ तपाईँलाई जस बिहान 7 बजीदेखि 6 बजीदेखि चाहिँ माइक्रोहरू चल्छ है। माइक्रो बस, यो हाम्रो माइक्रो बस चाहिँ दुईवटा छ हाम्रो। एउटा चाहिँ हाम्रो ढाक्सी भन्ने छ यहाँ, ढाक्सी धारा भन्ने माथिबाट, प्लस अनि त्यसपछि यहाँनिर चाहिँ हाम्रो ऊ देख्न सक्नुहुन्छ मच्छे गाउँको बस है। ल एकछिन तलतिर पनि जाउँ अनि जग्गामा पनि चट्ट गएर अहिले खिचौँला। यहाँ हेर्न सक्नुहुन्छ है यहाँको जस दृश्य। ल हामी चाहिँ यो प्लानिङनिर आइपुगेका छौँ है। अब फ्युचरको कुरा है, यहाँ प्लानिङ हुन्छ हुँदैन, अब लिने कुराहरू चाहिँ भएछ होइन। यसरी गरिरहेछ। बाटो डबल बाटो हुन आउँछ कि तपाईँलाई भोलि। यो प्लानिङको बाटो चाहिँ यहाँबाट यसरी गएपछि त्यो ठाउँको नाम के अरे दाइ? मैले नाम बिर्सेँ।
बुद्ध चौक
बुद्ध चोक। ल बुद्ध चोक भन्ने ठाउँ पुग्छ यहाँबाट है। हामी चाहिँ यो जग्गाभित्र छिर्छौँ है। जग्गा अत्यन्तै राम्रो छ, पूर्व मडाको छ। फेसहरू मैले अघि नै भनिहालेँ है, 30 जति छ। अब यहाँभित्र छिरेर पनि हेरौँ न, यहाँ बकुला सकुला रोपिरहेको रहेछ,
छिर्ने पो कहाँबाट यस्तो बाटो थियो।
बकुला रोपेर राखिरहेको रहेछ फेरि। यसरी यो हाम्रो कर्नर भयो, यो वाल पनि उहाँकै है। यसरी वाल टक्क मिल्यो कि चारैतिर टक्क।
यस्तो छ। कुकुरहरूले चाहिँ अलिकति समस्या दिला भनेर उहाँहरूले बार राखेर राख्नु भएको रहेछ। हेर्न सक्नुहुन्छ यो हाम्रो पछाडिको कुना भयो, यो वाल पनि उहाँकै हो है। यस्तो मिलाएर चट्ट राखेको छ। हामी माथिबाट पनि खिच्नेछौँ है, यो अलिकति समस्या होला जस्तो पनि छ। ल हेर्नुहोस् त है, देख्नुभयो राम्ररी कुना टक्क दुईवटा कुना मिलेको। तपाईँले चाहिँ यहाँ हाम्रो चारवटा कोठा यो कति आना दाइ हो जग्गा?
3.5 आना 2 पैसा,
3.5 आना भनेपछि टक्क चारवटा कोठा निकालेर चाहिँ एउटा सानो पार्किङ पनि मिल्छ है।
दुई दाम,
3.5 आना पोइन्ट 2 पैसा रहेछ। 3.5 अनि 2 पैसा भन्नुभयो होइन,
दुई दाम।
दुई दाम। ल तल जानु पर्दैन जस्तो, यहाँबाटै राम्रो देख्दो रहेछ
यहाँबाट झन् राम्रो आउँछ है, दामी आउँछ नि।
है। ल पार्किङ सहितको चारवटा कोठा निस्किँदैन त दाइ यो
यसमा चारवटा छ नि, यहाँ
कुनमा? यो कति आना यो चाहिँ?
चारवटा।
4 आना।
अगाडि गाडी राख्ने ठाउँ पनि छ, पछाडि ठाउँ पनि छ।
त्यही त, यो यसरी छोडाए जस्तै हाम्रो चाहिँ छोड्नु पर्दैन, टक्क यहाँ अलिकति राखेर होइन गऱ्यो भने चारवटा कोठा र एउटा पार्किङ भने जस्तो आउँछ। डिजाइन पनि उहाँलाई नै दिनुभयो भने चाहिँ उहाँले पनि बनाउँदो रहेछ है। ल विशेष चाहिँ यहाँको हावापानी राम्रो छ है, तपाईँहरू बस्नुहोस्, अनुभव गर्नु न। मैले भन्नुभन्दा नि अब हामी चाहिँ बसेर यत्रो धेरै वर्ष भइसक्यो, हामीलाई चाहिँ होइन एकदम मनपर्छ यहाँको ठाउँ है। काठमाडौँको हो हल्ला हुन्छ नि त्यो प्रदूषणहरू, त्योभन्दा चाहिँ एकदम बेस्ट। आउनलाई चाहिँ अलिकति टाढा जस्तो लाग्न सक्छ, तर आउनलाई पनि समस्या चाहिँ छैन, किनकि यहाँ गाडीको समस्या छैन कि। मेन भनेको तपाईँलाई गाडी चाहिन्छ, अनि बत्तीको पानीको पनि एकदम सुविधा क्या। यो हाम्रो माछा तीर्थको प्योर पानी पाउने भएर है, पानी पनि हामीले डाइरेक्ट धारामा थापेर फिल्टर गरेर खान्छौँ है पानी चाहिँ।
पानीहरू देखाइदिनु, मेरो फर्ममा पानी सबै।
त्यहीँ गएर देखाउने ल हिँड्नु नि त।
यहाँ यसरी पानी आइरहेको छ भनेर।
ल दाइको यहाँ हाम्रो पानी नै हेरौँ नि त, सबै जडान भइसकेको रहेछ कि। अब अर्काले काम गरेर खाइरहेको है, भाँचिदिने साँचिदिने चाहिँ भएन बडु बिरुवाहरू यसरी बकुल्ला मर्ला पनि डर भन्दा नि। ल एकदम राम्रो छ हौ यो पानी भयो।
यहाँ खाने पानी आएपछि यो खोल्नुपर्छ,
ए पानी चाहिँ जोडिसक्नु भयो?
पानी आउँछ,
ए ल पानी आउने रहेछ नि 24 घन्टा।
24 घन्टा आउँछ यो।
कहाँ आउँछ यो पानी?
माथितिर पानी यो टाउको खोल्छ, 24 घन्टा आउँछ।
ए
क्या टाइट गरेर
नखोल्न छोडिदिनु, अहिले फेरि लाउनै नसक्ला खोलेपछि। जाउँ त त्यहाँ माथिबाट खिचौँ एकछिन, माथिबाट सर देखाइदिउँ, यहाँ माथिको सिनहरू पनि देखाइदिउँ न हाम्रो दर्शकहरूलाई। ल हामी चाहिँ यहाँ माथिबाट यसो खिच्दैछौँ है। यो हाम्रो देख्नुभएको दृश्य, यो डाँडाहरू देख्नुभएको चाहिँ यो चन्द्रगिरी मन्दिर थाहा होला तपाईँहरूलाई, एकदम फेमस छ काठमाडौँमा। यहाँबाट केबुल कार चढेर सर माथि जाने हो, त्यहाँ भालेश्वर महादेवको मन्दिर छ है। यहाँबाट हामी उयो बाटो देख्नु भएको छ नि, यो बाटो यहाँबाट गाडीबाट सर गए पनि हुन्छ है, यो खुइलेको बाटोबाट गए पनि हुन्छ। तर प्रायः जस्तो मान्छेलाई यो बाटो थाहा नभएर उहाँहरू चाहिँ यो हाम्रो केबुल कार चढेर जान्छ है मजाले। अनि यो इन्द्रावती हाउसिङ, यहाँनिर इन्द्रावती नै होला नाम, अलिकति कन्फ्युज भयो। यहाँ इन्द्रावती हाउसिङ छ यो। अनि ओयो होटेलहरू भन्ने थाहा होला तपाईँहरूलाई। ओयो होटेल भनेको चाहिँ हाम्रो नाइट स्टेहरू गर्ने एकदम रमाइलो है, बसेर खाने ठुल्ठुलो यो के भन्छ नामै आएन फेरि, होटेलहरू छ कि यहाँनिर, यो होमस्टे गर्नेहरू है। यहाँ चाहिँ एकदम रमाइलो ठाउँ छ। यो माथि ढाक्सीभन्दा पनि माथि हो यो ठाउँको नाम चाहिँ थाहा छैन मलाई फेरि। यो माथि माथि हेर्नु न है, यस्तो छ, रमाइलो छ जे होस् यहाँ बस्नलाई है एकदम जग्गा त।
फोटो तान्दैन यहाँबाट।
ल एकैछिन किर्तिपुर पनि देख्न सक्नुहुन्छ, यो हाम्रो किर्तिपुर भयो। तपाईँहरू किर्तिपुरबाट आए पनि हुन्छ है, यता दक्षिणकाली बस्नुहुन्छ होइन, यता चोभार साइड भैँसीपाटी साइडमा बस्नुहुन्छ भने किर्तिपुरबाट आउँछु भन्दा पनि पाइयो क्या। सर किर्तिपुर हुँदै यो भत्केपाटी भएर मच्छेगाउँ हुँदै आए पनि हुन्छ है। ल हेर्नु न, नेपाल किन सुन्दर छ भन्दा चाहिँ यसरी अझ आज अलिकति हिमाल राम्रो देखाएको छैन, मौसम अलिकति राम्रो भएन आजको मौसम है। अनि यो अघिदेखिको हाउसिङ देखाएको चाहिँ के अरे प्लानिङ यसरी यहाँ हुन सक्ला फ्युचरमा है। जग्गा टन्नै खाली छ, अब सबै खेती गर्नलाई गाह्रो भएर मान्छेहरू विदेश जान्छ आजभोलि है, त्यही भएर हेर्नु यस्तै छ नेपालमा, के गर्नु। ऊ यहाँ माथिसम्म छ कि। ल यो चाहिँ हाम्रो हाउसिङ भयो यहाँ पछाडिको।
केही वर्षपछि चाहिँ अब यहाँ घरहरू निर्माण हुन्छ होला, बजारै हुन्छ होला है। चट्ट अब बसेर होइन व्यवस्थापन के बजार पनि गर्न मिल्ने भयो। दाइको जग्गा माथिबाट पनि देखाइदिउँ
म अब एक दुई दिन दोलाखा जानु पर्ने हुन्छ, काम भएर म तरकारी काम गर्छु होइन।
है। ल यो हाम्रो दाइको जग्गा यहाँबाट पनि देख्न सक्नुहुन्छ। यो भयो माथिको दृश्य सर। ल यस्तो छ है जग्गा, ठ्याक्कै हेर्नु त आकाश यस्तो छ। ल तपाईँहरूलाई यो बाटो भयो अगाडिको बाटो,
दुईपट्टि घरको बिचमा
ठ्याक्कै दुईपट्टि घरको बिचमा पऱ्यो। जस सबैलाई समस्या छैन यहाँ।
कुनै समस्या छैन, पानी बत्ती कुनै सबै कुनै पनि समस्या छैन।
ल गाडीहरू कुदिरहनु देख्नुभयो होला यो मेन रोडबाट हाइवेबाट। त्यही 200 मिटर जति होला हाम्रो यहाँनिर।
200 मिटर, 200 मिटर होला।
ल यति भयो। यहाँको रेट चाहिँ यहाँ 30-35सम्म पनि चलेको रहेछ होइन। यहाँतिर चाहिँ 35 रे, यता पारिपट्टि चाहिँ योपट्टि यतातिर चाहिँ 27, 28, 30सम्म भन्छ अरे यो प्लानिङमा। हाम्रो दाइले चाहिँ तपाईँहरूलाई 25सम्मै दिने भनेको चाहिँ आनाको 25मा
बेचेर घर किन्ने भन्नु न,
भनिसक्यो। दाइलाई अब समस्या परेको छ, त्यहाँ जग्गा किनेको घर बनाउने रहेछ होइन बिचरा। ल समस्या परेको भएर मात्र सस्तोमा दिन आँटेको रहेछ। यो समस्याको फाइदा उठाउनु, मौकाको फाइदा उठाउनु, मौका चाहिँ तपाईँहरूले नगुमाउनु होला है। दाइको घरै बनाउनै पर्ने त्यहाँ अड्किसकेको छ क्या बिचरा। यस्तो यो घर जस्तो अजकल्टो भयो होला नि त, त्यही भएर एकदम सस्तोमा दिनु खोजेको रहेछ। विचारमा चाहिँ यो बाटो चाहिँ यहाँसम्म इन्डिङ भयो जस्तो छ है। गोरेटो बाटो चाहिँ देख्न सक्नुहुन्छ बच्चाहरू हिँडेको। तपाईँले धैर्य गर्न सक्नुभयो भने फ्युचरमा है यो बाटो बढाउँदै बढाउँदै लगेर यहाँ प्लानिङ आयो भने त खत्रै हुन्छ जस्तो लाग्यो है। यहाँबाट सर आउँछ,
माथिबाट पनि बाटो तलबाट पनि बाटो, सबै बाटो।
सबैतिर हुन्छ कि। यहाँ पछि यहाँतिर गएर जोइनिङ भयो भने यो देख्नु भइरह होला यो गोरेटो बाटोहरू के। यहाँ सर यसरी गयो भने त होइन अहिले पनि छ, नराम्रो भन्नु मिल्दैन। अहिले पनि हेर्नु नि हाउसिङहरू सबै भइसकेको छ, बजारहरू होइन। अब हाम्रो बाटो यो भयो, यो बाटो पछि जोइन भयो भने राम्रो हुन्छ भन्ने एउटा कुरा हो है। 25मा दिने रे ल, उहाँले छोडिदिन्छु भनेको छ। उहाँको नम्बर राखिदिन्छु, सल्लाह गर्नु न उहाँसँग है।
पनि कोसिस गर्नु,
हुन्छ ल। हाम्रो यो दुईवटा घरको बिचमा यसरी रहेको छ है जग्गा, एकदम मिलेको छ। हेर्नु न यहाँ आएर अवलोकन गरिदिनु है एकचोटि आएर,
सिधै घर मात्र बनाउने क्या, पानी बत्ती सबै सुविधा, 24 घन्टा पानी आउँछ।
सबै सुविधा। ल